आधारित कार्यक्रम सञ्चालन गरिरहेको छ। शैक्षिक गुणस्तर सुधार र भौतिक पूर्वाधार विकासमा म्याचिङ ग्रान्ट्स र पर्फर्मेन्स ग्रान्ट्स गरी अनुदान प्राप्त गरेको र यसैगरी विश्वविद्यालय अनुदान आयोगको उच्च शिक्षा सुधार परियोजना हब सन् 2015-2020 अन्तर्गत म्याचिङ ग्रान्ट्स, पर्फर्मेन्स ग्रान्ट्स र रेगुलर ग्रान्ट्स प्राप्त गरिरहेको छ। उच्च शिक्षा प्रदायक शैक्षिक संस्थाको अगाडि सारिएको गुणस्तर सुनिश्चितता तथा अनुसार नोभेम्बर 26, 2019 वालिङ बहुमुखी क्याम्पसको 3 दिने PRT preparatory visit कार्यक्रम अन्तर्गतको पहिलो दिनको कार्यक्रम स्वागत कार्यक्रमलाई औपचारिकता प्रदान गरिदिनुहुनको लागि कार्यक्रममा सभाध्यक्षको भूमिकाको लागि म अनुरोध गर्न चाहन्छु प्रसाद रेग्मीज्यूलाई। म कार्यक्रमलाई अगाडि बढाउँदै आसन ग्रहणको कार्यक्रम PRT coordinator प्राध्यापक डाक्टर पन्ना थापाज्यूलाई त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु वालिङ नगरपालिका नगर प्रमुख दिलीप प्रताप खानज्यूलाई, यसै गरीका उपप्रमुख कल्पना तिवारीज्यूलाई समेत अनुरोध गर्न चाहन्छु। PRT preparatory visit team सदस्य नवीना चौलागाईज्यूलाई म अनुरोध गर्न चाहन्छु। PRT preparatory visit टिमको पूर्व जानकारी अनुसार हामी स्वागत कार्यक्रममा 30 मिनट रहनेछौँ भने थप कार्यक्रम सुरुवात गर्दैछौँ। हामी क्षमा चाहन्छौँ। म अनुरोध गर्न चाहन्छु आसन ग्रहणका लागि वालिङ नगरपालिका प्रशासकीय प्रमुख गुरुदत्त सुवेदीज्यूलाई, यसै गरी इलाका प्रशासन कार्यालय प्रमुख दामोदर शर्माज्यूलाई, यसै गरी म छुट्याएर आसन ग्रहणको कार्यक्रम राख्न चाहन्छु। सञ्चालक समिति सदस्यज्यूहरूलाई म आसन ग्रहण चाहन्छु। म अनुरोध गर्न चाहन्छु वालिङ विद्यालयका प्रमुखलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र यसै गरी आसन ग्रहणका लागि हाम्रो छिमेकबाट हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण शैक्षिक संस्थाका प्रमुख एवं वा प्रतिनिधिज्यूलाई म आसन ग्रहणका लागि समष्टिमा अनुरोध गर्न चाहन्छु। यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई म समष्टिगत रूपमा नै आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी व्यवसायी, व्यापारी, बुद्धिजीवीहरूलाई म आसन ग्रहणका लागि सामूहिक रूपमा अनुरोध गर्न चाहन्छु। यसै गरी क्याम्पसका साधारण सभा सचिवहरूलाई म सामूहिक रूपमा नै आसन ग्रहणका लागि यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी सहायक क्याम्पस प्रमुख, पूर्व क्याम्पस प्रमुख, विभागीय प्रमुखहरू, सम्पूर्ण प्राध्यापक एवं कर्मचारीज्यूहरूलाई समेत म सामूहिक रूपमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी सङ्घ सङ्गठनका प्रतिनिधिहरू, विभिन्न युनिटमा रहेका संयोजकज्यूहरू, पूर्व विद्यार्थीहरू र सम्पूर्ण विद्यार्थी एवं उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई समेत म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पुनः म आसन ग्रहणका कार्यक्रमलाई जोड्न चाहन्छु र दिलीप राजेश्वरी क्याम्पस प्रमुखज्यूलाई समेत म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। अब भने म कार्यक्रममा स्वागत मन्तव्यका लागि आदरणीय क्याम्पस प्रमुख श्री सच्चिदानन्द यादवज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद उद्घोषक सर। आदरणीय आजका कार्यक्रमका
क्याम्पस सरले सुरुमै पृष्ठभूमिमा भनिसक्नुभयो, यो नेपालकै पहिलो जेठो पब्लिक क्याम्पस 2037 सालमा स्थापित भएका क्याम्पस विभिन्न उतार चढावसँगै यो क्याम्पस यो अवस्थामा आइपुग्दा हामी हर्पमा 2066 सालदेखि हर्प कार्यक्रममा सहभागी भएर अगाडि बढ्दै जाँदा लामो समयसम्म क्याम्पसको आन्तरिक व्यवस्थापन गर्न समय लागे पनि 2075 साल चैत महिनादेखि तदारुकताका साथ क्याम्पसको विभिन्न चाहिँ आन्तरिक व्यवस्थापन कार्यक्रमहरू अगाडि बढ्दै आएको विश्वास गराउन चाहन्छु। हाल यो क्याम्पसमा दुई तहको एउटा +2 कार्यक्रम र टियुको प्रोग्राम दुई किसिमको सञ्चालन छ, जसमध्ये टियुतर्फ हाम्रो मास्टर डिग्रीसम्म समेत गरेर अहिले 823 जना विद्यार्थी रेकर्डेड भर्ना छन् र फर्स्ट इयरका विद्यार्थी अहिले भर्ना क्रम अझै जारी छ, आउने क्रम। हाम्रा प्राध्यापक साथीहरूमध्ये 17 जना पूर्णकालीन प्राध्यापक र 16 जना आंशिक प्राध्यापक, +2तर्फ 550 जना विद्यार्थी र प्राध्यापकहरू 15 जना प्राध्यापक लगायत नन टिचिङ स्टाफ हाम्रो 14 जना कर्मचारी सहित हामी क्रियाशील छौँ। क्याम्पसमा लाइब्रेरी, ई लाइब्रेरी, कम्प्युटर ल्याब सहितका सबै विभाग एवं इकाइमा इन्टरनेट सहित कम्प्युटरको व्यवस्था रहेको छ। सफ्टवेयरको माध्यमबाट लेखा, भर्ना, परीक्षा, लाइब्रेरीलाई आधुनिकीकरण गर्ने कार्य गरिएको छ। अनुसारलाई भौतिक स्रोत साधनबाट पूर्ण बनाउन निर्माणको कार्य अहिले पनि चलिरहेको छ। युजिसीको सपोर्टमा दुई तले भवन निर्माण कार्य प्रारम्भ भएको छ भन्ने नेपाल सबैलाई स्वागत गर्दै बाहिरबाट आउनुभएका अतिथिजीलाई यो क्याम्पसमा स्वागत गर्दै कतिपय कुराहरू क्याम्पसमा युजिसीको नर्म अनुसार, क्युएको टर्म अनुसार हामीले गर्न सक्ने अझै बाँकी छ, गर्दैछौँ। मैले आफै कतिपय कुराहरू अझै पनि काम चाहिँ सञ्चालनमै छ। सिसी क्यामेराको काम हामी जडान गर्दैछौँ। तर प्रतिबद्धता के जाहेर गर्न चाहन्छु भनेदेखि तपाईँहरूको सामु यो क्याम्पसले निकट भविष्यमै जति सक्दो चाँडो भएका कम्पोनेन्ट सबै पुरा गरी क्याम्पसलाई अगाडि लैजाने प्रतिबद्धता व्यक्त गर्दै फेरि आएका चाहिँ सबैलाई स्वागत गर्दै म आफ्नो स्वागत मन्तव्य दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हामीले।
एक्रिडिटेसनको प्रोसेस त यहाँले यो जुन सेल्फ स्टडी रिपोर्ट दिनुभएको छ, त्यो हिसाबमा धेरै प्रोसेसहरू थाहा नै छ कसरी how it was developed भन्ने कुराहरू। हाम्रो चाहिँ के हो भने यो हायर एजुकेसनमा यो किन चाहियो, क्वालिटी असुरेन्स र एक्रिडिटेसन किन चाहियो? असुरेन्स एउटा कम्पोनेन्ट हो, एक्रिडिटेसन अर्को कम्पोनेन्ट हो, होइन? र कस्तो खालको स्टेक होल्डर्सले चाहिँ यो गर्न सक्छ भन्ने हिसाबमा चाहिँ नि युजिसीले 2007देखि नै त्यो काम गरे हो। र त्योमा चाहिँ यो टोटल क्वालिटी म्यानेजमेन्टको कन्सेप्ट हो। पहिला पहिला हायर एजुकेसनमा बस्ने मान्छेहरूले के भन्थे भन्दाखेरि नेपालको मात्र होइन कि इन्टरनेसनल्ली हायर एजुकेसनमा बस्ने मान्छेहरू, एकाडेमिक फिल्डमा बस्ने मान्छेहरू चाहिँ नि यो हाम्रो भाषामा चाहिँ नि फ्री थिङ्किङवाला ग्रुप भन्छौँ हामी एकाडेमिक सेक्टरको मान्छेहरू। फ्री थिङ्किङ भन्ने बित्तिकै उटपट्याङ कुरादेखि लिएर हरेक कुराहरूको चाहिँ स्वतन्त्रता राख्छ त्यो एकाडेमिक मान्छेले भन्ने हिसाबमा फ्री थिङ्किङ राख्ने मान्छेलाई चाहिँ नि किन हामीले चाहिँ नि सिमानाभित्र घेर्नुपर्छ भन्ने हिसाबमा चाहिँ नि यो टोटल क्वालिटी म्यानेजमेन्ट कन्सेप्ट ल्याउने कि नल्याउने भन्ने विवाद 1980sतिर युरोप र युएसमा चाहिँ त्यो डिबेट भएको थियो। अनि गभर्मेन्टले के भन्यो भन्दाखेरि ठिक छ, तपाईँहरूको फ्री थिङ्किङलाई हामी चाहिँ नि स्टिफल गर्न दिँदैनौँ, स्टिफल भनेको विरोधाभास गर्न दिँदैनौँ, you will have your free thoughts, तर फ्री थट्स डजन्ट मिन कि हामीले ट्याक्स पेयरको मनीले तपाईँको अर्गनाइजेसन चल्छ भनेदेखि तपाईँप्रति हाम्रो रेस्पोन्सिबिलिटी छ। डिफ्रेन्ट स्टेक होल्डर्स, शिक्षक, विद्यार्थी, कर्मचारी अनि समाज इन जेनरल, त्यो भएको हुनाले चाहिँ नि यो तपाईँले what ever you practice त्यो कुराहरू तपाईँहरूले चाहिँ डकुमेन्टेड गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ 1980s पछि विशेष रूपमा चाहिँ यो टोटल क्वालिटी म्यानेजमेन्ट सिस्टम सुरु भएको हो। अनि त्यही क्रममा चाहिँ नि नेपालले पनि गर्नुपर्छ भन्ने हिसाबमा 2007देखि चाहिँ नि अब हामीले सुरु के अरे यो डिफ्रेन्ट क्राइटेरियाहरू सुरु गरे हो। त्यसले गर्दा यो पहिला चाहिँ नि हामीले के पाउँछौँ भनेर गर्नुभन्दा पनि यो के पाउँछौँ भनेर गर्ने सिस्टम होइन। यो धेरै मैले थुप्रै मल्टिपल क्याम्पसहरूमा, कम्युनिटी क्याम्पसहरूमा गएको छु। अनि हाम्रो सेन्ट्रल क्याम्पसहरूमा पनि दुई तिनवटामा म कोअर्डिनेटर भएर गएको छु। केही पाइन्छ कि भनेर गर्नु भएको छ भनेदेखि यो प्रोसेसै रङ हो। तपाईँले एकदमै रङ थिङ्किङ गरेर राख्नु भएको छ। यहाँ जनप्रतिनिधिहरू पनि हुनुभएको हुनाले नगर मेयरहरू, वडा अध्यक्ष सदस्यहरू, अब आफै हाम्रो के जनप्रतिनिधि नै हुनुहुन्छ अध्यक्ष, तपाईँले मैले क्लियरली यो कुरा म भन्न त चाहेको थिइनँ, तर केही पाउँछु कि भनेर भन्ने बित्तिकै गुणस्तर चाहिँ त्यो रहँदैन। यो टोटल क्वालिटी म्यानेजमेन्ट कन्सेप्टभन्दा फरक कुराहरू हो। किनभने त्यो कन्सेप्टले के भन्छ भन्दाखेरि हामीले गऱ्यौँ भनेदेखि अटोमेटिकली आउँछ। बसेर त्यो गाइडलाइन्स क्राइटेरियाभित्र बसेर चाहिँ हामीले यो आउँछ भनेर गर्नु र हामी गर्छौँ त्यसपछि हामी क्लेम गर्छौँ, त्यो फरक चिज छ कि दुइटा। मैले इन जेनरल एटिट्युडको कुरा गर्न खोजेको हो। र यहाँहरूले यो सेल्फ स्टडी रिपोर्ट बुझाउनु भएकै छ। यो हाम्रो प्रोसेस के हुन्छ भन्दाखेरि सुरुमा जुन युजिसीले कल गर्यो, तपाईँहरूले अप्लाई गर्नुभयो, त्यसपछि प्री स्क्रिनिङ भयो होला एसएसआर, त्यसपछि फेरि पठाउनु भयो, त्यसमा हामीले रिभ्यू गऱ्यौँ। रिभ्यू गरिसकेपछि बेस्ड अन अहिले हामीले आँखाले त देखाएको छैन, आँखाले अहिले यो बिल्डिङ देख्यौँ, मान्छेहरू देख्यौँ होइन, अथवा कसरी प्रोसेस अगाडि बढाएको छ त यो के अरे गुड क्वालिटी एजुकेसनको लागि भन्ने कुराहरू तपाईँले यहाँ क्लेम गर्नुभएको छ। त्यो क्लेम हाम्रो उद्देश्य के हो भने हामी चाहिँ नि तपाईँले गल्ती गर्नु भएको छ त्यसैमा ठोकौँला भन्ने खालको कन्सेप्ट होइन। तपाईँले क्लेम गर्नुभएको छ, त्यो क्लेम चाहिँ नि जायज छ कि छैन, त्यति मात्रै हामीले गर्ने हाम्रो उद्देश्य त्यो हो होइन। कति मान्छेहरू के हुन्छ भने यो कहाँनिर छ त्यो फुल प्रुफ भन्ने चिज त कहीँ पनि हुँदैन, तर प्रयासहरू सिन्सियर अटेम्प्टहरू भएको छ कि छैन, उद्देश्यहरू एउटा टाइम लाइन अनुसार हुने खालको छ कि छैन, फल्स क्लेमहरू गरेको छ कि, यो कुराहरू जस्तो तपाईँलाई म एउटा कुरा भनिहाल्छु, अलि धेरै मान्छे भएको हुनाले म यो उदाहरण पनि धेरै वर्ष पहिला अनि कस्तो एड बनाएको थियो, एडभर्टिजमेन्ट बनाएको थियो भने एउटा ट्राभल एजेन्सीले अनाउन्स गर्छ प्याकेज, हलिडे प्याकेज टुर गर्छ, फ्यामिली प्याकेज टुरको क्लेम के अरे एडभर्टाइज गर्छ। अनि उसले के क्लेम गर्छ भन्दाखेरि हाम्रो चाहिँ एकदम सुपथ मूल्यमा सस्तोमा चाहिँ नि रनिङ हट एन्ड सावर के सावर सिस्टम भएको, सेन्ट्रली हिटेड सिस्टम भएको, एकदम राम्रो होटेल सहित के अरे यातायातको यति भनेर गर्छ नि। एउटा परिवारले श्रीमान श्रीमती बच्चाहरू लिएर चाहिँ उसले बुक गर्छ त्यो ट्राभल एजेन्सीमा। गरेर जब होटलमा पुग्छ, होटलमा पुगिसकेपछि खै त यसो हेर्दा त उसले क्लेम गरेको छैन, त्यहाँ सेन्ट्रल हिटिङ पनि छैन, जुन हामीले मोडर्न हिसाबले हेर्छौँ त्यो छैन। अनि त्यसपछि उसले होटल म्यानेजर बोलाएर के हो त सेन्ट्रल हिटिङ खै त भन्दाखेरि यो कोठाको बिचमा यस्तै गरेर बिचमा एउटा चाहिँ नि हिटर, इलेक्ट्रिक हिटर चाहिँ झुन्ड्या हुन्छ। थ्योरिटिकली त हो, ठिक हो नि त, सैद्धान्तिक हिसाबमा त सेन्ट्रली हिटर सिस्टम त हो नि त त्यो थ्योरिटिकल्ली होइन। अनि त्यसपछि running hot and cold water खै त भनेको एउटा बच्चा चाहिँ एउटामा रातो बाल्टीमा चिसो पानी अनि निलो उसमा चाहिँ तातो पानी लिएर कुदेर आउँछ कि। क्लेम त ठिक हो नि, थ्योरिटिकली त ठिक हो त, कन्सेप्ट प्रिन्सिपल्ली। मैले भन्न खोजेको के भन्दाखेरि त्यही भएर क्लेमहरू हामीले क्लेमहरू गर्दाखेरि पनि अनि के चाहिँ गर्नुपर्छ भने यतिसम्म हामी गर्न सक्छौँ, this is what we claim, त्योभन्दा हामी गर्न सक्दैनौँ भन्नु चाहिँ पर्छ होइन। त्यो उहरू जस्तो म यो कम्युनिटी क्याम्पसहरूको चाहे वालिङ होस्, चाहे कैलाली होस्, चाहे बालकुमारी होस्, कन्या क्याम्पस, वेरेभर you go, Janata campus होस्, म्याङलुङ, दमक समक जहाँ जे भए पनि कम्युनिटी क्याम्पसका चुनौतीहरू सेम छन्। कहिलेकाहीँ त हामीलाई कस्तो लाग्छ भने रिपोर्ट बनाउँदाखेरि बाफ्रे कट एन्ड पेस्ट गऱ्यौँ कि क्या हो जस्तो लाग्छ कि चुनौतीहरू एउटै छ कि चुनौतीहरू एउटै भएपछि त करिब करिब कन्डिसन्सहरू त्यही नै हुन्छ हामीले राख्ने शर्तहरू। अनि मैले यहाँहरूलाई चाहिँ नि भनौँ न, अब नभए भने ए यिनीहरू आए अनि कट एन्ड पेस्ट गऱ्यो भने त्यो किन चुनौतीहरू एउटै छ कि। अब मलाई चुनौती भन्ने शब्द मनपर्छ समस्या भन्दा पनि। समस्या भन्यो भने मान्छे चाहिँ धेरै नेगेटिभ थिङ्क गर्छन्, चुनौती भन्यो भने ए हामी कोसिस गरौँ त, भए हुन्छ नभए हुँदैन भन्ने खालले त्यो भए यो बेसिक कुराहरू भयो। र जहाँसम्म यो हाम्रो प्रोग्रामको कुरा छ, तपाईँहरूले बुझाएको सेल्फ स्टडी रिपोर्टमा जे क्लेम गर्नुभएको छ त्यो क्लेमको अ काइन्ड अफ भेरिफिकेसनै त जस्तै हो। यो तपाईँले क्लेम गरेको कतिको सिन्सियरली गर्नु भएको छ कि छैन भनेर हेर्ने हो। हाम्रो जुन 8वटा क्राइटेरिया बेसमा चाहिँ नि 120वटा इन्डिकेटर्सहरू छ, त्यहाँ क्वेसन्सहरू छ, त्यसमा तपाईँले यस भनेको ठाउँमा खै त यस, अब यस त भन्नुभएको छ, मैले अघि दिएको उदाहरण जस्तो हुनसक्छ कि मैले त्यो कर्नाटक टुरिज्म बोर्डको उदाहरण दिएको कारण चाहिँ म प्रायः जसो क्याम्पसमा जाँदाखेरि यही उदाहरण दिने गर्छु। हिजो आज देखाउँदैन त्यो उ गर्छ। 2008तिरको कुरा हो कि यो मैले त्यो उनी बारम्बार आइरहन्थ्यो के अरे कस्टमरहरू नठगिउन् भन्ने हिसाबमा। तपाईँले त्यो गर्नु भएको छैन, मैले एउटा एनालोजी मात्रै दिएको हो। क्वालिटी भने चाहिँ नि उसले क्लेम गरेको थ्योरिटिकली त ठिक हो नि त, उसले फ्रड गरेको छैन। यदि थ्योरिटिकल सेन्समा भन्ने भने फ्रड गरेको छैन त्यो मान्छेले। उसले सेन्ट्रल हिटिङ सिस्टम गरेकै छ, हिटर झुन्ड्याएर उसले running hot and cold water गरेकै छ। त्यो भलै एउटा बच्चाले चाहिँ डुबेर रनिङ त हो नि त, त्यो त थ्योरिटिकली ठिक छ। त्यो भएर यो मैले जस्ट एउटा एनालोजी चाहिँ हजुरहरूलाई त्यो गरे हो। र यो प्रोसेसहरूसँग बस्दाखेरि हामीलाई केही क्वेसन्सहरू छ, डाउटहरू भएको त्यो लिएर अनि तपाईँहरू भवितव्य परेन भनेदेखि होइन, यो जिन्दगी त केही भरोसा छैन। अनि हामी चारजना आउँछौँ, एकजना चाहिँ नि फरेन भन्छौँ, युजली हाम्रो इन्डियाबाट आउने चलन छ, सजिलो कस्ट इफेक्टिभ हुने हुनाले कहिलेकाहीँ बङ्गलादेश पाकिस्तानबाट पनि बोलाउने गर्नुहुन्छ क्या, र त्यो ऊहरू मलेसियाबाट नि छन् एक दुईजना, तर युजली यता छिटो अभाइलेबल हुने हुनाले एकजना फरेन एक्सपर्ट, म चाहिँ जोक गरेर इन्डियन एक्सपर्ट भन्छु, किनभने अब प्रायः जसो सजिलो हुनाले म त एउटा बोलाइन्छ, उनीहरू धेरै पुल धेरै छ कि उनीहरूको मासमा पुल भएको हुनाले त्यो पुलिङ गर्न सजिलो हुन्छ। त्यसपछि हाम्रो दुईजना सदस्य हुनुहुन्छ, प्राडा आमुदा र प्राडा केदार, हामी तिनजना, म कोअर्डिनेटर। त्यसपछि युजिसीको सम्भव भएसम्म डाइरेक्टर आउनुहुन्छ होला, यदि भएन भने पनि युजिसीका स्टाफहरू उहाँ नानीहरू आउनुहुन्छ हामीसित। अनि त्यहाँ चाहिँ हामी फुल फ्लेजमा फेरि गर्छौँ। त्यो गरिसकेपछि पनि त्यहाँ पनि कन्डिसन हुनसक्छ, किनभने there is no such thing as a ideal world होइन, आदर्श समाज आदर्श ऊ भन्ने कुरा त छैन। हामीले अचिभ गर्नको लागि नै मेहनत गर्ने हो। त्यो गरेको पनि मिलियन्स एन्ड मिलियन्स इयर भइसक्यो होइन। समाजको त्यो सृष्टिको कुराहरू हेऱ्यो भनेदेखि चाहिँ नि त्यो भएपछि अनि हामीले दुई तिन थरीको चाहिँ गर्छ। जस्तो हामी बालकुमारीमा पनि म थिएँ, बालकुमारी कलेज चितवनमा, त्यसमा चाहिँ हामीले पहिलो नेपालको पहिलो के अरे कम्युनिटी क्याम्पस एक्रिडिटेट भएको भएन भनेदेखि पनि एउटा हामीले भन्ने बाटो हुन्छ नि, हामीले we encourage you to go ahead, त्यो गर्दा गर्दै पनि तपाईँहरूले गर्न सक्नु भएन, त्यो पछि हामी चाहिँ फन्डिङहरू कट डाउन गर्छौँ भनेर युजिसीले भन्छ पछि पछि गएर होइन। त्यही भएर हामीले चाहिँ युजली कम्युनिटी क्याम्पसहरूमा गर्दाखेरि चाहिँ नि नरोकियोस्, आउने रिसोर्स नरोकियोस्, जसले त्यो तपाईँको टाइम लाइन पनि ऊ होस्, तर त्यो कन्डिसन्सहरू चाहिँ स्ट्रिक्टली राख्नु, त्यो टाइपले चाहिँ हामी काम गर्छौँ। र यहाँलाई बेसिकली यही नै हो। त्यो यहाँको कम्युनिटी समाजले चाहिँ नि हेल्प नगरेको भए यो सस्टेन गर्दैन थियो, पक्कै पनि गर्दैन थियो। कन्ट्रिब्युसन त छ नि, अलिकति बिसौँ तिसौँ वर्षको कन्ट्रिब्युसन आफ्नो ठाउँमा छँदैछ, तर डिस्पाइट that त्यो टाइम ड्युरेसनमा हामीले गर्नुपर्ने रेट्रोस्पेक्टिभली चाहिँ हेर्दाखेरि कम्युनिटी क्याम्पस जुन हिसाबमा चाहिँ अगाडि जानु पर्थ्यो त्यो गएन। सायद हाम्रो हायर एजुकेसन पोलिसीमै कुछ ऊहरू के अरे ऊहरू हो कि समस्या हो कि, त्यो आफ्नो ठाउँमा छ। हामीले डिबेट गर्ने डिबेटेबल चिजहरू हो, कतिलाई मनपर्छ कतिलाई मन पर्दैन। म चाहिँ भन्ने गर्छु। अब त्यो हामीले जस्तो 36-37 सालतिर बाहिर गभर्मेन्टले गर्न सक्दैन थियो, कति टिचरहरूलाई तिमीहरू नै खोल नि त भनेर पनि त क्याम्पस खोल्न दिएको थियो नि त। टियुले नै त्यसरी हामीले सुरु गरेको थियो। पछि मल्टी युनिभर्सिटी कन्सेप्ट आयो, त्यसपछि एक किसिमको डिफ्रेन्ट भयो। अहिले अब बिस्तारै युनिभर्सिटीहरू थपिँदैछ, कम्पटिसन पनि थपिँदैछ। जे जस्तो भए पनि हजुरहरूले चाहिँ नि क्याम्पस छ, यो नयाँ क्याम्पस होइन। तपाईँहरूले रेट्रोस्पेक्टिभली पनि एनालाइज गरेर प्रोस्पेक्टिभ हिसाबमा हामी यहाँसम्म अचिभ गर्न सक्छौँ, किनभने चुनौतीहरू धेरै छ, स्पेसली ह्युम्यानिटिज, यो सोसियल साइन्स एजुकेसनका यो उसमा चाहिँ डिग्रिजहरूमा धेरै समस्याहरू छ है। अब हामीले कतिसम्म हेर्छौँ भने अब कहिलेकाहीँ हाम्रो साथीहरूले सेयर गर्नुहुन्छ कि आन्सर कपीहरूमा चाहिँ नि एनालाइज कसरी दिनुहुन्छ भने म त क्लासै नगइकन जाँच दिएको, मलाई के आउनु भनेर पनि लेखेर बुझाउनु चाहिँ बुझाएका हुन्छन् कि। मैले हुन्छ आँखा नचिम्ने पनि नहुने, कि त मर्निङ क्लास हुनु पऱ्यो कि त लेट आफ्टरनुन क्लास हुनु पऱ्यो, सो that बिचमा कतै काम गर्न सकोस्, घर पेट त पाल्नु पऱ्यो होइन।
त्यो रुटिन बनाउने यस्ता चिजहरू छन्। कतिले चाहिँ फुल टाइम जागिर खाएर पनि फुल टाइम पढेको देखाउँछन्। हिमालको मान्छे भए हुनाले म अलि झरो भाषाहरू प्रयोग गऱ्यो भने मिठास आउँछ कि भनेर झरो भाषाहरू प्रयोग गर्छु। मेरो पुर्ख्यौली घर चाहिँ डोल्पा हो है, म तपाईँहरूको ज्वाइँ हो, मेरो ससुराली चाहिँ रापकोट हो है, अर्जुन चौबा हजुर, स्याङ्जालीको ज्वाइँ हो म बेसिकली होइन। र म चाहिँ काठमाडौँ विश्वविद्यालयमा पढाउँछु। म पहिला 2007देखि 2013सम्म साइन्सको डिन थिएँ। त्यसपछि 2013देखि अहिलेसम्म चाहिँ परीक्षा नियन्त्रक छु काठमाडौँ विश्वविद्यालयमा, अझै पनि छु। र म फार्मेसी, मेरो औषधिको प्रोफेसर हो म चाहिँ। अनि मैले नेपाल गभर्मेन्टको स्कलरसिपमा बङ्गलादेशमा पढेको हो फार्मेसी ब्याचलर्स र मास्टर्स। पिएचडी चाहिँ बेलायत गभर्मेन्टको स्कलरसिपमा स्कटल्यान्डमा पढेको हो, ग्लासगोमा, युकेमा गरे हो। र काठमाडौँ विश्वविद्यालयमा सुरुदेखि नै हो, 27 वर्ष भयो त्यहाँ काम गरेको, म स्थापनाकालदेखि नै हो। र गिभन रिसोर्सेसमा हामीले यति गर्न सक्यौँ, हामी गिभन टाइम फ्रेममा हामी यति गर्न सक्छौँ भन्ने खालले तपाईँहरूले चाहिँ नि क्लेम गर्न सक्नुभयो त्यो बेटर हुन्छ, रादर देन मैले यो लेखाएको छु, मेरो लेखाइ ठिक छ भनेर चाहिँ नि विद्यार्थीले भन्छ नि कहिलेकाहीँ। हामी त आन्सर कपी देखाउँछौँ हिजो आज, ए कहिलेकाहीँ भिडन्तै हुन्छ, हाम्रो चाहिँ आन्सर कपी देखाउने चलन छ, सबैलाई देखाउँदैनौँ, जसलाई चाहिँ चित्त बुझाएको छैन त्यसलाई चाहिँ टिचर अगाडि राखेर देखाउने गर्छौँ, भिडन्तै जस्तो हुन्छ। सर मैले यो पोइन्ट लेखेको थिएँ, यो किताबबाट लेखेको थिएँ भन्छ। अब टिचर त टिचरै हो नि त, उसले के भन्छ, ठिक छ तिमीले यो किताब अनुसार यो लेख्यो, त्यस्तै किताब त 10वटा पनि छन्, त्यस्तै यो लेटेस्ट हिजो अस्ति भर्खर रिभ्यू आर्टिकल निस्किएको छ त्यसमा यो पोइन्ट छ, त्यो त लेखेन नि त, त्यो लेखेको भए पो म तिमीलाई 100% दिन्थेँ त भनेर त्यो एकदम हुन्छ क्या हजुर। हाम्रो उसमा इन्ट्रेस्टिङ घटनाहरू घट्छन् यो आन्सर कपी देखाउन थालेपछि कहिले अप्रिय घटना पनि घट्छ, कहिले पीडा पनि खाइन्छ, त्यो त स्वाभाविक हो। कोही कोही झन्डु विद्यार्थीहरू भइ नै हाल्छ होइन। अब त्यो होइन सर किन हुँदैन भयो। त्यस्तै गरेर राजनीतिक आफ्नो ठाउँमा छ होइन। म के भन्छु भनेदेखि हामी स्वभावैले मान्छे पोलिटिकल प्राणी हो, आफ्नो आफ्नो विचारधारा राख्नुपर्छ, तर त्यो विचारधारा कतै एउटा पर्टिकुलर कमन ठाउँमा ल्याएर ठोक्नु हुँदैन भनेर भन्छु क्या हजुर। किनभने आफ्नो विचारधारा त रहन्छ नि, विचार नभएको मान्छे त्यो संसारमा को हो? कसैले झन्डा समात्ला यता उ गर्ला, जसको विचार त डेफिनेटली हुन्छ, कोही केसँग आबद्ध होला, तर त्यसलाई चाहिँ कमन ठाउँमा ल्याएर चाहिँ त्यहाँ चाहिँ के अरे ऊ खराब गरिदिनु भएन भन्ने हाम्रो जिकिर अनुरोध हो। म व्यक्तिगत रूपमा पनि सबै ठाउँमा त्यही भन्छु, हाम्रो युनिभर्सिटी पनि भन्छौँ, हाम्रो युनिभर्सिटी पनि कहिलेकाहीँ के अरे बन्द सन्द हुन्छ, नहुने होइन, बन्द हुन्छ। अस्ति भर्खरै पनि दसैँ अगाडि 40 दिन बन्द भएर हामीले खोलेको हो, त्यो हुन्छ, चल्छ त्यो। किन डिबेट फ्री थट भनेकै यही हो नि, त्यसरी नै माझिँदै जाने हो होइन। अब तैँले विरोध गरिस् भनेर भित्तामा लगेर रोटी बनाउनु पनि भएन, होइन। कोही चाहिँ पावरमा छ भने म आजीवन चाहिँ म यस्तो हुन्छु भनेर बस्नु पनि भएन होइन। त्यो एउटा रोटेसनल चिज हो भन्ने हिसाब।
लागि वालिङ नगरपालिका उपप्रमुख श्री कल्पना तिवारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु सञ्चालक समिति सदस्य एवं पूर्व अध्यक्ष बसन्त मल्लज्यूलाई। अवश्य नै सरले राख्नुभएको कार्यालय वालिङका प्रमुखज्यूलाई।
यस क्याम्पस आफूले 2066 सालमा युजिसीद्वारा सञ्चालन गरेको उच्च शिक्षा सुधार परियोजना अन्तर्गत आफूलाई पनि सहभागी गराउँदै त्यस यता निरन्तर क्वालिटी एजुकेसनको निम्ति आफूलाई विभिन्न अभ्यासहरूमा सक्रिय गराउँदै आइरहेको छ। यसैको प्रतिफल आज हामी हाम्रो एक्रिडिटेसन प्रक्रियाको पूर्व सन्ध्यामा हामीलाई क्युए सर्टिफाइड गर्नुभन्दा पूर्व यहाँको परिस्थिति बुझ्नको निम्ति र त्यो सर्टिफाइड गर्ने टिमको मूल टिमको भिजिटभन्दा पूर्व जुन प्रि भिजिटको निम्ति हामीलाई सहयोग गर्नको निम्ति आउनुभएको छ, यो स्वागत कार्यक्रमका अध्यक्ष, यस क्याम्पसका सञ्चालक समितिका अध्यक्ष तथा गण्डकी प्रदेश विधायन समितिका सभापति ज्यू, यसरी नै यस प्रि भिजिट टिमका कोअर्डिनेटर ज्यू, वालिङ नगरपालिकाका उपप्रमुख, वालिङ नगरपालिका समितिका पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष, सम्पूर्ण सञ्चालक समिति सदस्यज्यूहरू, विभिन्न क्याम्पसबाट आउनुभएका आदरणीय क्याम्पस प्रमुखज्यूहरू, वालिङ उद्योग वाणिज्य सङ्घका उपाध्यक्षज्यू लगायत यस कार्यक्रममा हाम्रो यो स्वागत कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको निम्ति आउनुभएका सम्पूर्ण ब्याङ्क वित्तीय संस्था लगायत हाम्रो पूर्व विद्यार्थी लगायत सबैमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हामी यो वालिङ बहुमुखी क्याम्पस स्थापनाको लामो समयपछि हामी लामो समयसम्म हामी चाहिँ आफ्नो आन्तरिक अभ्यासलाई निरन्तर रूपमा अगाडि सञ्चालन गर्दै अगाडि आयौँ। हामीसँग एउटा सम्भावना के छ भने हामी धेरै भौगोलिक क्षेत्रले जोड्ने गरी एउटा सेन्टर पोइन्टको रूपमा हाम्रो यो क्याम्पसको अवस्थिति, भौगोलिक अवस्थिति त्यस्तो रहेको छ। स्याङ्जा जिल्लाका दुईवटा पालिका बाहेक 9वटा पालिकाहरूलाई हामीले यो क्षेत्रबाट, वालिङ क्याम्पसको यो क्षेत्रबाट सेवा प्रदान गर्न सक्ने अवस्था छ। पाल्पा पर्वत जिल्लाको दक्षिणी बेल्ट, पाल्पा जिल्लाको दुईवटा पालिका, गुल्मी जिल्लाको एउटा पालिका, यी क्षेत्रहरूबाट प्रत्यक्ष रूपमा हामीले हाम्रो क्याम्पसभित्रको गुणस्तरको वास्तविक प्रत्याभूति दिलाउन सक्दा र सबैमा त्यो विश्वास कायम गराउन सक्दाखेरिमा यो वालिङ क्याम्पस 2000देखि माथि विद्यार्थीहरूलाई उच्च शिक्षा प्रक्रियामा समावेश भएका छौँ। यो प्रक्रियाको पूर्णता दिइरहँदाखेरिमा हाम्रा विद्यार्थीहरू धेरै बाहिरबाट पुरै योजनाबद्ध रूपमा आउने भन्दा पनि आफ्नो पाइक पर्ने क्षेत्र छनौट गर्दा मात्र हामी 2000 भन्दा बेसी विद्यार्थीलाई चाहिँ स्नातक र स्नातकोत्तर तहका कक्षाहरू सञ्चालन गर्न सक्ने अवस्थामा चाहिँ हामी रहनेछौँ। त्यो कारणले पनि मैले यो क्युए प्रक्रिया यो क्याम्पसको निम्ति आवश्यकता छ। म यो विषयलाई यहाँ समक्ष राख्न चाहन्छु। हामी अहिले स्नातकोत्तर तहमा 3वटा सङ्कायमा कक्षा सञ्चालन गरिरहेका छौँ, कक्षाहरू हामीले सञ्चालन गरिरहेका छौँ। त्यसै गरी स्नातक तहतिर हामीले त्यही 3वटा विभाग अन्तर्गत एजुकेसनतर्फ अङ्ग्रेजी, नेपाली, अर्थशास्त्र, जनसङ्ख्या, हिस्ट्री, त्यसै गरी पोलिटिकल साइन्स, स्वास्थ्य लगायतका 8वटा विषयहरू चाहिँ हामीले सम्बन्धन प्राप्त गरेर हामीले नियमित कक्षा सञ्चालन गरिरहेका छौँ। यसरी नै सङ्ख्याको फ्लो चाहिँ ह्युम्यानिटिजतिर त्यति धेरै आउन सकेको छैन। अहिले हामीले विद्यार्थी सहभागी गराउन सकेका छैनौँ। त्यसै गरी बिबिएसतर्फ, म्यानेजमेन्टतर्फ हाम्रो राम्रो विद्यार्थी सङ्ख्या चाहिँ यहाँ रहेको छ। बिबिएसका कक्षाहरू हामीले राम्रोसँग सञ्चालन गरिरहेका छौँ। अहिले विद्यार्थी सङ्ख्या हामीले यहाँ अलिकति थोरै देखे पनि अहिले भर्ना मङ्सिरदेखि हाम्रो यो स्नातकोत्तर तहको भर्नाको कार्यक्रम सञ्चालन हुन्छ। त्यसै गरी स्नातक तह प्रथम वर्षमा पनि भर्खरै भर्नाको क्रम चलेको हुँदा यो अहिले हाम्रो एज it is त्यो बिएड प्रथम, यो स्नातक प्रथम वर्ष र स्नातकोत्तर तह प्रथम वर्षका विद्यार्थीहरू समावेश नगराउँदाखेरिमा पनि हामीसँग चाहिँ 32जना स्नातकोत्तर तहमा र स्नातक तहमा चाहिँ 791जना विद्यार्थी रहेको थियो। योभन्दा अघिल्लो सेसनमा हामी 1115जना विद्यार्थीलाई चाहिँ 75-76को आर्थिक वर्षमा विद्यार्थी सङ्ख्या रहेको थियो। त्यो कार्यक्रम सञ्चालन गर्दै अगाडि बढेको छ। हामीले डिम युनिभर्सिटीको रूपमा त्यो होमस्टेको प्रोग्रामलाई स्थानीय पाठ्यक्रमको रूपमा विकास गर्न सक्यौँ भने कम्तीमा यहाँ 3000देखि 5000 विद्यार्थीहरूलाई चाहिँ रोजगारको सुनिश्चितता प्रत्याभूति दिलाउन सक्ने गरी हाम्रा कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न सक्ने अवसर देखेको कारणले हामीले सामान्यतः मास्टर प्लानमा त्यो राखेर अगाडि हामीले यो विषय समावेश गरेका छैनौँ। भर्खरै गण्डकी प्रदेशले त्यो कार्यक्रम सार्वजनिक गरेपछि हामीले क्याम्पसभित्रको छलफलको यो क्युए प्रक्रियामा 2072 सालमा एलओआई मार्फत हामी विश्वविद्यालय अनुदान आयोग समक्ष हामीले एलओआई पेश गरिसकेपछि उहाँहरूले स्वीकृति प्रदान गर्नुभयो। त्यसपछि निरन्तर रूपमा हामी सहभागी छौँ। तर पनि यो लामो प्रक्रियामा हामी किन बिचमा अलिकति अल्झ्यौँ भने विभिन्न हाम्रा 37 सालदेखि स्थापना भएका क्याम्पस थुप्रै खालका समस्याहरू, अब सामुदायिक क्याम्पसको समस्या सर डोटीमा जन्मिनु भएको हामीले त्यति धेरै राख्नु परेन, सबै देशभरिका कलेजहरू घुमिसक्नु भएको छ। अब सामुदायिक कलेजका पहिलादेखि चलिआएका क्याम्पसहरूका सबै त्यहाँका नीतिहरू, त्यहाँका पद्धतिहरू, त्यहाँका सबै व्यवस्थापनहरू एकैचोटि परिवर्तन गर्नको निम्ति अलिकति गाह्रो खालको अवस्था हुने रहेछ। ती सबै चुनौतीहरूलाई हामीले बिस्तारै बिस्तारै चिर्दै गत वर्षदेखि चाहिँ हामी अलि यसलाई चाहिँ अलिकति फास्ट ट्र्याकमा हाम्रा सम्पूर्ण काम कारबाहीहरूलाई नीति निर्माणदेखि लिएर सबै प्रक्रियाको यो एसएसआर बुझाइसकेपछि हामीले साउनमा यस्तो रूपमा हामीले सञ्चालन गर्दै आइरहेका छौँ र अहिले हामी यस युनिभर्सिटीले विश्वविद्यालय अनुदान आयोगले जुन खालको मापदण्डहरू को एउटा नर्म्सहरू तोकेको छ त्यो नर्म्सलाई हामीले समात्न सक्छौँ, अब त्यसको सँगै त्यसलाई लिएर हिँड्न सक्छौँ भन्ने खालको त्यो प्रतिबद्धतामा हामी उभिन सक्ने अवस्था चाहिँ अहिले हाम्रो देखा परेको छ। त्यसैले मैले यो एसएसआरको सामान्य निर्माणका क्रममा थोरै हामी केबी सरलाई भर्खरै देखिरहेको छु। म सरलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो हामीले यो प्रक्रियालाई सुरु गर्दाखेरिमा उहाँकै देनबाट आज हामी यहाँसम्म आइपुगेका छौँ। बिचमा उहाँको अत्यन्तै गम्भीर खालको स्वास्थ्य समस्याको कारणले सरले क्याम्पस आउन नसक्ने, केही समय क्याम्पस आउन नसक्ने अवस्था सिर्जना भयो। त्यसपछि फेरि नयाँ टिमले त्यसलाई स्वीकार गरिसकेपछि हामीले यो प्रक्रियालाई अगाडि लैजाँदाखेरिमा लामो समय हामी त्यहाँभित्रका विषयवस्तुहरूमा छलफल गर्ने, सामूहिक छलफल गर्नेदेखि लिएर बृहत रूपमा यसलाई अगाडि कसरी बढाउन सकिन्छ भनेर अत्यन्तै ठुलो समूहमा छलफल गऱ्यौँ र पछाडि गत वर्षदेखि हाम्रो खास त्यो विशेष टिमले नै हाम्रा सबै विधि प्रक्रियाहरूलाई फुकाइदिनु भयो। त्यसै गरी क्याम्पसभित्र पनि सबै प्राध्यापकहरूको एउटा एकमत एकताले अगाडि बढ्ने वातावरण बन्यो। विद्यार्थीहरूका सबै खालका सबै विद्यार्थीहरूले पनि अब हामीले क्वालिटी एजुकेसनको निम्ति सबै खालको समर्पण गर्न सक्नुपर्छ भन्ने भावनाले आज हामी एसएसआर तयार गर्न सफल भएका छौँ र त्यो एसएसआरमा चाहिँ हामीले तयार गर्दाखेरिमा थोरै सामान्यत जुन सफ्ट कपीमा नै हामीले चाहिँ सबै हाइपरलिङ्कको माध्यमबाट हरेक प्रश्नहरूलाई चाहिँ सिधै एनेक्स चाहिँ हेर्न मिल्ने गरी चाहिँ त्यो व्यवस्थाका साथ एसएसआर तयार गरेका छौँ र एसएसआरभित्र हामीले पहिलो जुन अघिल्लो गतिविधिहरू जे जति सूचनाहरू छन् ती सबै सूचनाहरू त्यहाँ हामीले राख्ने काम गरेका छौँ। सेक्सन बीतर्फ क्राइटेरियन वाइज हामीले जाँदाखेरिमा पोलिसी एन्ड प्रोड्युसरमा खास गरी त्यहाँभित्र क्याम्पसले निर्माण गर्नुपर्ने सबै खालका नीति नियमहरूलाई सञ्चालक समितिले अत्यन्तै राम्रोसँग त्यहाँ प्रतिबद्धता व्यक्त गरेर त्यहाँ चाहिँ विधान निर्माण गर्नेदेखि लिएर कार्यविधि निर्माण गर्नेदेखि लिएर हरेक प्रक्रियामा चाहिँ साथ दिनुभयो र साधारण सभामा पेश गर्दाखेरिमा पनि साधारण सभा सदस्यहरूले पनि त्यो साधारण सभाको भेलाले चाहिँ सबै सदस्यहरूले हामीले तपाईँहरूले गर्ने सबै काममा चाहिँ सपोर्ट गर्छौँ, यो क्याम्पसलाई क्वालिटी युक्त क्याम्पस बनाउनको निम्ति जे जस्तो योगदान हामीले गर्नुपर्छ आर्थिक, भौतिक, नैतिक सबै खालका सहयोगको निम्ति तत्पर तयार छौँ भनेर साधारण सभामा पनि त्यो खालको प्रतिबद्धता व्यक्त भइसकेपछि हामीले नियमावली पुनर्संशोधन गर्ने काम गरेका छौँ। त्यहाँ थुप्रै खालका पुराना जुन हाम्रो विधानमा जे जे समस्याहरू थिए ती सबै हामीलाई अड्काउन सक्ने समस्याहरू जति फुकाउँदै हामीले विधान तयार गरेका छौँ। नियमावलीहरू त्यो विधानलाई सपोर्ट गर्ने गरी दुईवटा विनयावली तयार गरेका छौँ। त्यसै गरी 18वटा कार्यविधिहरू, 19वटा उपसमिति र 7वटा इकाइहरू हामीले गठन गरेका छौँ। यो चाहिँ थोरै एसएसआर भन्दा यो पछिल्लो समय चाहिँ थोरै भिन्न छ। एसएसआरमा हामी प्रस्तुत गर्दा हामीले 29वटा उपसमिति पेश गरेका थियौँ। पछि फेरि त्यहाँ सामान्य राय सल्लाह सुझाव हुँदाखेरिमा पछि तपाईँलाई अलिकति घटाउनु भयो भने राम्रो हुन्छ भन्ने सल्लाहको आधारमा हामीले 19वटा उपसमिति र 7वटा इकाइहरू चाहिँ निर्माण गरेर हामीले आफ्नो यो क्याम्पसले जुन लिनुपर्ने पोलिसीको पाटो हो त्यो सबै पाटोलाई चाहिँ हामीले चाहिँ क्लियरिफाई गरेर अगाडि जान सक्ने अवस्था छ र बाँकी सल्लाह सुझावहरूलाई पनि हामीले चाहिँ स्वीकार गरेर अत्यन्तै प्रतिबद्धताका साथ अगाडि जान सक्ने वातावरण रहेको छ। ले जुन खालका एउटा मूलत शिक्षाको प्रमुख हामीले कस्तो शिक्षा प्रदान गर्ने भन्ने कुराको निर्दिष्ट गर्ने तह जुन पाठ्यक्रम हो त्यो पाठ्यक्रमसँग क्याम्पसको सम्पूर्ण शैक्षिक वातावरणहरू चाहिँ एक आपसमा सामञ्जस्यता गराउनको निम्ति त्यो पाठ्यक्रमले तोकेका हरेक विषयवस्तुहरूलाई विद्यार्थीलाई हामीले चाहिँ त्यो छलफललाई चाहिँ अत्यन्तै दृढताका साथ अगाडि बढाएका छौँ। त्यसको निम्ति सामान्यतः हामीले लामो समयदेखि पहिलादेखि अभ्यास गर्न नसके पनि पछिल्लो समयमा स्नातकोत्तर तहका कक्षा फिट गरेर अलिकति IT base ढङ्गबाट विषयवस्तुहरू, नवीन विषयवस्तुहरू समावेश गर्दै शिक्षणलाई अगाडि बढाउने अभ्यास चाहिँ सुचारू गरेका छौँ। त्यसै गरी विभागहरूले पाठ्यक्रममा देखिएका समस्याहरू अथवा विद्यार्थी बिचमा जुन नतिजा र नतिजा अनि शिक्षण, त्यसपछि विद्यार्थीको भूमिका, यो तिनवटा चिजलाई समायोजन कसरी गर्न सकिन्छ भन्ने कुरामा पनि विभागहरूको चाहिँ छलफल चाहिँ हामीले सुरुवात गराएका छौँ। त्यसै गरी विद्यार्थीलाई आवश्यक पर्ने विभिन्न खालका नेतृत्व विकासदेखि क्षमता विकासदेखि उनीहरूलाई मनोवैज्ञानिक तालिमहरूको कुरादेखि लिएर यी विभिन्न प्रक्रियाहरूलाई हामीले सुरुवात गराउने प्रयास गरेका छौँ। पहिला यी अभ्यासहरूमा हामी अत्यन्तै कमजोर थियौँ। यो वर्षदेखि हामीले यिनीहरूलाई चाहिँ आफ्नो शैक्षिक क्यालेन्डरमा नै समावेश गरेर चाहिँ अगाडि बढाएका छौँ र यसलाई विभागगत रूपमा हरेक विभागले यी कार्यक्रमहरूलाई चाहिँ समयअनुसार विद्यार्थीको आवश्यकता अनुसार सञ्चालन गर्ने गरी एकाउन्टिङ प्याकेजदेखि लिएर अन्य कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरेका छौँ। यो बाटोमा हामीले सामान्यतः सुधार गरेका छौँ भन्ने ठाउँमा चाहिँ हामी पुगेका छौँ। अर्को टिचिङ लर्निङ एन्ड इभ्यालुएसनको पाटोमा थोरै हामीले विगतमा यही विषयवस्तुलाई अलिक गम्भीर रूपमा अगाडि लैजान नसकेको कारण हाम्रा नतिजाहरू पनि पूर्ण सापेक्ष, जुन हामीले क्वालिटी भन्दै गर्छौँ त्यो क्वालिटी देखिने पहिलो आधार भनेको विद्यार्थीको नतिजामा गएर ठोकिन्छ। त्यो नतिजा किन देखि लिएर लेसन प्लानका विषयवस्तुहरूलाई हामीले अनिवार्य बनाएका छौँ। सबै प्राध्यापकहरूले क्लासमा जानुभन्दा अगाडि कम्तीमा त्यो खालको अभ्यास गरेर जाँदाखेरिमा विषयवस्तुमा क्लियरिफाई गर्न सकिन्छ र यी डकुमेन्टेसनहरूले गर्दा हामीले विद्यार्थीको बिचमा पनि विद्यार्थीलाई थोरै शिक्षाप्रति चाहिँ अलिक बेसी जोड लगाउन सकिन्छ भन्ने आधारमा दैनिकी हाजिरीको व्यवस्था चाहिँ हामीले गरेका छौँ। त्यसरी नै आन्तरिक मूल्याङ्कनको पाटोमा हामीले 3वटा आन्तरिक परीक्षा चाहिँ अनिवार्य रूपमा सञ्चालन गर्ने भनेर त्यसलाई चाहिँ व्यवस्थित रूपमा सञ्चालन गरेका छौँ। हाम्रो आन्तरिक परीक्षा उपसमितिले त्यसलाई सञ्चालन गर्ने गर्दछ र विभागहरूलाई प्रयोग गरेर त्यो चाहिँ अत्यन्तै व्यवस्थित रूपमा हामीले सुरुवात गराएका छौँ, जसले गर्दा विद्यार्थीले आफूले चाह्यो भने 3 महिनाभित्र चाहिँ त्यो नतिजा प्रकाशन भएको 3 महिनाभित्र आफ्नो उत्तर पुस्तिका आफैले परीक्षण गर्न पाउन सक्ने व्यवस्था हामीले उल्लेख गरेका छौँ। र विद्यार्थीहरूलाई खास गरी त्यो परीक्षामा समावेश गराउने कुरामा चाहिँ अलिकति चुनौतीको रूपमा रहेको थियो। त्यसलाई चाहिँ छात्रवृत्ति लगायतका विद्यार्थीलाई जुन जुन सुविधाहरू प्रदान गरिन्छ ती सुविधाहरू प्राप्त गर्नको निम्ति चाहिँ आन्तरिक परीक्षामा अनिवार्य रूपमा समावेश हुनुपर्ने भनेर हामीले भनिसकेपछि त्यसलाई थोरै सुधार गर्न सकिने आशाहरू चाहिँ त्यहाँ पलाएका छन् र त्यो नतिजाको आधारमा विद्यार्थीलाई हरेक आन्तरिक परीक्षामा उत्कृष्ट सम्मान गर्ने कार्यक्रम, त्यसै गरी प्राध्यापकहरूलाई चाहिँ अन्तिम परीक्षाको आधारमा प्राध्यापकलाई सम्मान गर्ने कार्यक्रम, यिनीहरूले चाहिँ हाम्रो इभ्यालुएसनको पाटोलाई थोरै सजिलो टिचिङ लर्निङ र इभ्यालुएसनको पाटोलाई चाहिँ अलिकति मजबुत बनाउने विश्वास लिएको छ। र यो चाहिँ हामीले भर्खरै धेरै लामो अभ्यास गरिएको छैन। यो अहिलेको शैक्षिक सत्र 2076 सालको साउनदेखि चाहिँ हामीले पुरै कडाइका साथ यसलाई लागू गर्ने काम गरेका छौँ, जसले गर्दा यसले पक्कै पनि नतिजामा हामी पुग्न सकिन्छ भन्ने कुरामा विश्वास लिएका छौँ। अर्को रिसर्च कन्सल्टेन्सी एन्ड एक्सटेन्सनको पाटोमा यसमा रिसर्चमा हामी थोरै अब यहाँहरूले पहिला अभ्यासहरू सञ्चालन गर्न सकेनौँ। पहिला हामीले रिसर्चका क्रियाकलापहरूलाई धेरै राम्रोसँग अभ्यासमा ल्याउन नसकेको कारणले हाम्रा क्रियाकलाप चाहिँ अत्यन्तै कमजोर बनेका छन्। त्यसलाई व्यवस्थित गर्नको निम्ति हामीले रिसर्च सब कमिटी निर्माण गरेर रिसर्च म्यानेजमेन्ट सब कमिटीको माध्यमबाट हामीले चाहिँ अनुसन्धान कार्यविधि निर्माण गर्ने काम गरेका छौँ। कार्यविधि निर्माण गरेर हामीले वार्षिक कार्यतालिका निर्माण गरी हरेक महिना रिसर्चका कस्ता कस्ता गतिविधि तयार गर्ने भनेर त्यो विषयवस्तुमा हामीले चाहिँ रिसर्चका गतिविधिलाई अगाडि बढाउनको निम्ति रिसर्च गाइडलाइन्सका कुराहरू यो चाहिँ हामीले एसएसआर बुझाइसकेपछि तयार, यो त्यो पहिला तयार गर्न सकेका थिएनौँ। एसएसआर बुझाइसकेपछि हामीले यी सामग्रीहरू चाहिँ तयार गरिसकेका छौँ। त्यसै गरी वार्षिक कार्यतालिका बनाएका छौँ र युजिसीमा अहिले युजिसीले प्रस्ताव गरे अनुरूप हामीले जुन 10 लाख रिसर्च ल्याबको निम्ति माग गर्ने भनेर प्रस्ताव गरेको थियो, त्यसमा हामीले लगभग लगभग 12,91,000 को प्रस्ताव चाहिँ हामीले पेस गरेका छौँ र त्यसको माध्यमबाट हामीले रिसर्च सम्बन्धी तालिमहरू सञ्चालन गर्ने भनेर यही मङ्सिरको अन्तिम हप्ता चाहिँ हामीले रिसर्च सम्बन्धी तालिम पनि आयोजना गरेका छौँ। आन्तरिक क्याम्पससँग सम्बन्धित भएर रिसर्चको ठाउँमा हामीले तिनीहरूलाई उल्लेख गरेका छौँ। कन्सल्टेन्सीमा खास गरी हामीले धेरै सेवाहरू, बाह्य सेवाहरू चाहिँ हामीले त्यति धेरै अहिलेसम्म प्रयोगमा ल्याएका छैनौँ, तर पनि हामीलाई जुन क्याम्पसको आन्तरिक सबै डाटा सिस्टमहरू व्यवस्थित गर्नको निम्ति सफ्टवेयरहरू चाहिँ हामीले प्रयोग गरेका छौँ। सबै लेखा परीक्षा, त्यसै गरी भर्ना अनि लाइब्रेरी, यी सबैमा चाहिँ हामीले त्यसलाई चाहिँ भित्राउने काम गरेका छौँ। त्यसै गरी हाम्रो क्याम्पसभित्र प्रयोग हुने जुन इमेल इन्टरनेटदेखि लिएर हामीले जति वेबसाइटहरू निर्माण गरेका छौँ त्यो वेबसाइटलाई पनि अद्यावधिक गर्नको निम्ति हामीले काठमाडौँको एउटा कम्पनीसँग सम्झौता गरेर हाम्रो वेबसाइटलाई अद्यावधिक गर्ने काम चाहिँ गरिरहेका छौँ। यसले काम चाहिँ बाँकी छ। अबका सबै प्रकाशनहरूलाई प्रमाणीकरण गर्ने गरी चाहिँ अगाडि लैजाने व्यवस्था गर्ने भनेर हामीले त्यसमा चाहिँ निर्णय गरेर अगाडि बढेका छौँ। त्यसै गरी इन्फ्रास्ट्रक्चर एन्ड लर्निङ प्रोसेसको र लर्निङ रिसोर्सको यसको पाटोमा हामीले सामान्यत आफूलाई मजबुत नै छौँ भन्ने गरी तयार गर्ने प्रयास गरेका छौँ। त्यो हामीले एसएसआरमा जे प्रस्तुत गरेका छौँ, यहाँहरूले भौतिक रूपमा उपस्थित हुँदाखेरिमा पनि त्यो खालको अनुभूति जहाँसम्म गर्न सकिन्छ। हामीले यहाँ उल्लेख गरेको कक्षा कोठाहरू हाम्रो पर्याप्त रहेको छ। त्यसै गरी कार्यालय प्रयोजनको लाइब्रेरी चाहिँ निर्माण गरेका थियौँ, उहाँहरूले नै त्यसमा चाहिँ जुन सामग्रीहरूभित्रको र्याकहरू पनि युजिसीले हामीलाई प्रदान त्यहाँ अहिले चाहिँ हामीले अघि सरले पनि 15-20 दिनभित्रमा ती पुस्तकहरू थपिँदैछ। त्यसरी नै एउटा यो ई लाइब्रेरी चाहिँ हामीले रनिङ छ, हाम्रो फर्निसिङको सबै काम सकिएको छ। हाम्रो लगभग आधा जसो कम्प्युटरहरू पनि प्रवेश भइसकेको छ। हामीले सेन्ट्रल लाइब्रेरीमा यो ई लाइब्रेरीको डिभाइसको निम्ति, इन्टरनल डिभाइसको निम्ति हामीले अनुरोध पठाइसकेका छौँ। यो पनि हामीले अब लगभग लगभग एक महिनाभित्रमा ई लाइब्रेरीलाई पनि हामीले पूर्ण रूपमा लागू गराउन सक्ने गरी हाम्रो तयारी रहेको छ। त्यसै गरी बारकोड सिस्टममा लाइब्रेरीका सबै गतिविधिहरू चाहिँ विद्यार्थी प्राध्यापक सबैलाई चाहिँ बारकोड सिस्टमबाट हामीले प्रयोग गरिएको छ। खेलकुद लगायतका अन्य सामग्रीहरूमा हामीले यो परिसरभन्दा बाहिर एउटा खेल मैदान चाहिँ क्याम्पसको आफ्नै नाममा, जुन चाहिँ क्याम्पसले मात्रै नभएर सर्वपक्षीय सबैले प्रयोग गर्न मिल्ने गरी चाहिँ त्यो खेलकुद मैदानलाई चाहिँ क्याम्पस परिसरभन्दा बाहिर रहेको छ। भित्र चाहिँ हामीले एउटा भलिबल ग्राउन्ड, टिटी बोर्ड लगायतका इन्डोर गेमहरू चाहिँ हामीले व्यवस्था गरेका छौँ। त्यसलाई विद्यार्थीहरूलाई अरू रिफ्रेसमेन्टको निम्ति पनि हामीले विभिन्न खालका सामग्रीहरू बेला बेलामा जुन प्रोजेक्टरहरूको माध्यमबाट अन्य आइसिटी बेस ढङ्गबाट विद्यार्थीहरूलाई थप क्रियाकलापमा सहभागी गराउनको निम्ति हामीले ती योजनामा समावेश गरेर तिनीहरूलाई चाहिँ सुचारू गराउने काम गर्यौँ। विद्यार्थी सङ्गठन, सङ्घ सङ्गठनहरू चाहिँ क्रियाशील रहेका छन्। अत्यन्तै लामो 2037 स्थापना कालदेखि नै विद्यार्थी सङ्घ सङ्गठनहरू चाहिँ निरन्तर क्रियाशील रहेका छन्। हामीले एसक्युसीको माध्यमबाट विद्यार्थीहरूको बिचको शैक्षिक गतिविधिलाई छलफल अन्तर्क्रियाको कार्यक्रम अगाडि बढाएका छौँ। रेड क्रस लगायतका विभिन्न विद्यार्थीका क्रियाकलापहरू चाहिँ उनीहरूको सङ्गठित रूपमा सञ्चालन गर्ने गर्दछन्। उनीहरू बेला बेलामा हामीलाई चाहिँ विभिन्न खालका क्याम्पसलाई पृष्ठपोषण प्रदान गर्ने, सुधारका निम्ति बेला बेलामा अत्यन्तै राम्रोसँग चाहिँ शालीनतापूर्वक प्रस्तुत गरेको कारणले हामीले चाहिँ उहाँका मागहरूलाई चाहिँ समयमा सुधार्नको निम्ति चाहिँ क्याम्पस प्रशासन सञ्चालक समिति चाहिँ तत्पर रहेर तिनीहरूलाई सुधार गरिरहेका छौँ। अथवा निरन्तर अध्ययनमा रहँदाखेरिमा पनि यहाँ नजिकमा रहेको उद्योग वाणिज्य सङ्घ, ब्याङ्क वित्तीय संस्थाहरू, सहकारीहरू, स्थानीय सरकार, नगरपालिका लगायतका विभिन्न उद्योगी अरू ठुल्ठुला उद्योगी व्यापारी फर्महरू, तिनीहरू जुन हाम्रो विद्यार्थीहरूको प्रत्यक्ष रोजगारको निम्ति एउटा केन्द्र हुनसक्छ, उहाँहरूसँग हाम्रो निरन्तर छलफल अन्तर्क्रिया चाहिँ चलिरहेको छ। हाम्रो जिल्ला समन्वय, त्यसै गरी वालिङ नगरपालिका उनीहरूको माध्यमबाट हाम्रो सम्पूर्ण डाटाहरू चाहिँ अपडेट गर्ने काम हामीले गरेका छौँ। त्यसै गरी यहाँ स्थानीय रूपमा रहेका विभिन्न खालका टेलिभिजन, पत्र पत्रिका, त्यसै गरी एफएम स्टेसनहरू, यिनीहरूलाई हामीले चाहिँ क्याम्पसको सूचनाहरू प्रवाहित गर्ने एउटा महत्त्वपूर्ण माध्यमको रूपमा हामीले प्रस्तुत गरेका छौँ। हरेक वर्ष हामीले साधारण सभा आयोजना गर्ने, वार्षिक उत्सवहरू आयोजना गर्ने र त्यसको माध्यमबाट क्याम्पसमा रहेका सम्पूर्ण खालका गतिविधिहरू, हाम्रो आर्थिक, भौतिक, प्रशासनिक, शैक्षिक यी सम्पूर्ण खालका गतिविधिहरूलाई क्याम्पसका गतिविधिहरू चाहिँ निरन्तर रूपमा हाम्रो स्टेक होल्डरहरूसँग, हाम्रो अभिभावकहरूसँग, हाम्रो यहाँ रहेको सम्पूर्ण पेरिफेरी जुन रहेको छ त्यो सबैमा प्रवाह गर्नको निम्ति चाहिँ हामी सक्षम छौँ जस्तो लाग्छ। यसले चाहिँ क्याम्पसका गतिविधिहरूलाई चाहिँ पब्लिक इन्फर्मेसन सिस्टममा पनि हामी सामान्यतः क्याम्पसको वेबसाइट प्रक्रियालाई हामीले पूर्ण रूपमा अपडेट गरेका छौँ। त्यो क्राइटेरिया अनुसार हामीले हाम्रा गतिविधिहरूलाई चाहिँ अपडेट गर्दै लैरहेका छौँ। Annual report, brochure, prospectus, pamphlet, स्मारिका लगायतका विभिन्न प्रकाशनहरूको माध्यमबाट हामीले सूचनाहरू प्रवाहित गर्ने गर्दछौँ। त्यसै गरी सुझाव पेटिकाहरू हामीले व्यवस्था गरेर ती सुझाव पेटिकाहरू वेबसाइटमा पनि हामीले बटुल्ने काम गऱ्यौँ। हामीसँग धेरै हामीलाई गरे जस्तो सुनिश्चितताका निम्ति अझै पनि हामीले थुप्रै कामहरू गर्न बाँकी छ। यहाँहरूको अनुभव, यहाँहरूको सम्पूर्ण महानुभावहरूले यो क्याम्पसप्रति देखाउनु भएको सदाशयताले हामीलाई ऊर्जा मिलेको छ। त्यो ऊर्जाले हामी भोलि यो क्याम्पसलाई आवश्यक पर्दाखेरिमा जस्तोसुकै परिवर्तनमा पनि हामी डोर्याउन सक्छौँ भन्ने खालको प्रतिबद्धता चाहिँ यहाँको टिमवर्कले, यहाँको सञ्चालक समितिको गतिविधिले, त्यसै गरी यहाँका सेयर होल्डरहरूको क्याम्पसप्रतिको जुन एउटा सकारात्मक दृष्टिकोणले, स्थानीय लगायत यहाँको जब मार्केट लगायत सबैहरूको एउटा सकारात्मक खालको ऊर्जाले चाहिँ हामीले यो क्याम्पस भोलि हामीले जुन बाटोमा हिँडाउन खोजेका छौँ त्यो बाटोमा चाहिँ यहाँ रहेका थुप्रै अझै कमी कमजोरीहरू जे जे छन्, सरले भने जस्तो ती चुनौतीका हरेक विषयवस्तुहरूलाई समाधान गर्ने बाटोतर्फ हामी जान चाहिँ तत्पर छौँ भन्ने विषयवस्तु यहाँ राख्दै हाम्रो अत्यन्तै शैक्षिक शिक्षा क्षेत्रमा आफ्नो जीवन व्यतीत गर्दै एउटा उच्च शैक्षिक व्यक्तित्व निर्माण गर्नुभएको आदरणीय प्राध्यापक डाक्टर पन्ना थापा सर, यसै गरी केबिए एसिस्टेन्ट।
चाहन्छौँ भने हामी बरु दुःख साट्न तयार छौँ, केही आँट्न तयार छौँ। यदि आज हामीले आफ्नो दुःख साट्न सक्यौँ र केही गर्ने प्रतिबद्धता आँट्न सक्यौँ भने भोलि दह्रो गरी उभिन सक्ने, आफ्नो कामप्रति हामी आफैले गर्व गर्न लायक शैक्षिक संस्था तयार गर्न सक्छौँ, ताकि हामीले केही आर्थिक अपेक्षा गरेर, केही भौतिक अपेक्षा गरेर क्युएको कार्यक्रमलाई अगाडि बढायौँ भने त्यो मागेको कुराले, त्यो ढाँटेको कुराले हामीलाई दिगो रूपमा अगाडि बढाउन सक्दैन। आजको दिनमा त्यो प्रतिबद्धता गर्नुपर्ने दिन आएको छ र हामी प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छौँ। र कार्यक्रमको पहिलो खण्ड स्वागत कार्यक्रमको सभाध्यक्षता गरिरहनुभएका यस वालिङ बहुमुखी क्याम्पसका सञ्चालक समिति अध्यक्ष, गण्डकी प्रदेश विधान समिति सभापति माननीय मोहन प्रसाद रेग्मीज्यूलाई म समापन मन्तव्यका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक वीरेन्द्र सरलाई। वालिङ बहुमुखी क्याम्पसको यो पिआरटी टिमको welcome अर्थात् यो पहिलो सत्रको कार्यक्रममा उपस्थित छौँ। म सबैभन्दा पहिला पिआरटी टिमबाट आउनुभएका कोअर्डिनेटर प्रोफेसर डाक्टर पन्ना थापालाई हामी यो प्रमुख अतिथिको रूपमा प्राप्त गरेका छौँ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसरी नै लगायत सम्पूर्ण जनप्रतिनिधि र यो टिममा समावेश भए क्याम्पस सञ्चालक समितिका पूर्व अध्यक्षज्यूहरू, समितिका सदस्यज्यूहरू र वालिङ बहुमुखी क्याम्पसको एउटा महत्त्वपूर्ण अभियान, यसले अगाडि सारेका योजनाहरू, विशेष गरेर क्युए प्रोग्राम सञ्चालन गरेर हामीले यो क्षेत्रका सबै शैक्षिक क्षेत्रका
कहाँ हुनुहुन्छ?
संस्थाहरू भनौँ, व्यक्ति वा सरकारहरू सबैलाई
यसो क्याम्पसमा राजेन्द्र भेन्डी।
समेटेर एउटा महत्त्वपूर्ण
नमस्ते।
अभियान सफलतामा पुर्याउन सक्छौँ भन्ने हामीलाई विश्वास छ।
होइन, क्याम्पसमै हो। यसो
विशेष गरेर हामीले चालेका कदमहरू, हामीले अगाडि सारेका योजनाहरू,
यसो आधा घन्टामा फर्किनु
युजिसीबाट प्राप्त भएका सुझावहरू
है। सिकिन्छ बल्ल हाम्रो।
र धेरै विषयवस्तुहरूमा हाम्रा
अब।
क्याम्पसको तर्फबाट गरिएका वा गर्न सक्ने विषयवस्तुहरूको बारेमा पनि हामी फेरि पनि छलफल गर्नेछौँ र मलाई विश्वास छ बहुमुखी क्याम्पसमा कार्यरत विशेष गरेर सञ्चालक समिति, यहाँको अभिभावक, प्राध्यापक, विद्यार्थी, तिनै तहको सरकार र समग्रमा यो शैक्षिक क्षेत्रको, यो क्षेत्रको शैक्षिक उन्नति र प्रगतिमा लाग्ने सबै अन्य संस्थाहरूको पनि क्याम्पसप्रतिको विश्वास, यो नेतृत्वप्रतिको विश्वास र यसलाई सफलतामा पुर्याउनुपर्छ भन्ने अभिव्यक्ति, त्यसको प्रतिबद्धताले हामी अगाडि बढेका छौँ। हामीभित्र भएका थुप्रै समस्याहरूलाई, त्यसका सिस्टमहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा म अनुरोध गर्न चाहन्छु, सायद मुलुकभरिकै भन्ने हो कि जस्तो लाग्छ मलाई, वालिङ यो कुनै पार्टीको सरकार पनि भन्दैनौँ हामी, नगरपालिका पनि साझा हो भनी ठान्छौँ हामी, यहाँका जनप्रतिनिधिहरू पनि हामी साझा दायित्व भनी ठान्छौँ। चाहे त्यो प्रदेश सरकारको कुरा गरौँ, चाहे केन्द्रीय सरकारको कुरा गरौँ, हामी तिनै तहका सरकारको सहकार्य, सहअस्तित्व र समन्वयका आधारमा अगाडि बढेका छौँ र त्यसको प्रतिफल वालिङ बहुमुखी क्याम्पसको सञ्चालक समिति र यहाँका विद्यार्थी सङ्गठन वा अभिभावक सबै क्षेत्रबाट हामीले के महसुस गरेका छौँ भने हाम्रा राजनीतिक विचारहरू, दृष्टिकोणहरू क्याम्पस बाहिर हुन सक्छन्, तर जब क्याम्पसभित्र हामी प्रवेश गर्छौँ सबैको एउटै प्रतिबद्धता छ, वालिङ बहुमुखी क्याम्पसमा क्युए प्रोग्राम यसले प्राप्त गर्नुपर्छ र त्यो ढङ्गले अगाडि बढिरहेकोले म सञ्चालक समितिको अध्यक्षको नाताले म यो हाम्रो कोअर्डिनेटर सरलाई, विशेष गरेर डाक्टर पन्ना थापालाई म के आग्रह गर्न चाहन्छु भने हामीभित्रको एकमना, एकता र स्पिरिटले हामीले गर्न खोजेका र गर्न चाहेका विषयहरू हामीले सफलतामा पुर्याउन सक्छौँ भन्ने कुराको हामीले विश्वास दिलाउन चाहन्छौँ, त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। सम्पूर्ण कुरा हामीले सफलता प्राप्त गऱ्यौँ भन्न अवस्था छैन र पनि हाम्रो यो अभियान यहाँका यो टिम, विशेष गरेर हाम्रो एसएसआर टिम त यहाँका साथीहरू अथवा यहाँको जुन टिम लागिरहेको छ र मैले यसलाई कहिलेकाहीँ प्रसङ्ग पनि चल्छ, म दिनदिनै आएर क्याम्पसका सबै तपाईँ के गर्नुभएको छ भने घचघच्याउनु पर्ने अवस्था छैन। यहाँ धेरै विज्ञ साथीहरू हुनुहुन्छ। यहाँ हाम्रो क्याम्पसको पूर्व क्याम्पस चिफ पनि धेरै पहिलेदेखि लागिरहनु भएको थियो अनि यो टिमै धेरै ठाउँमा अध्ययन गरेर यसका विविध पक्षहरूको बारेमा अध्ययन गरेर विभिन्न क्याम्पसको पनि अध्ययन गरेर हामीले गर्ने कामको सन्दर्भमा पनि जसरी लागिरहेको छ यसले अझै थप ऊर्जा दिएको छ र हामीले त्यसलाई सफलतामा पुर्याउन सक्छौँ भन्ने विश्वास छ। यति त्यो चाहे क्याम्पसका प्राध्यापकको बिचमा होस्, चाहे त्यो विद्यार्थीहरूको बिचमा होस्, चाहे त्यो अभिभावकको बिचमा होस्, चाहे त्यो सञ्चालक समिति वा यहाँका जनप्रतिनिधि बिचको जुन सहकार्य, सहअस्तित्व र समन्वय भन्ने शब्द हामीले धेरै प्रयोग गरेका छौँ, यथार्थमा हामी यहाँ त्यो अनुभूति गरिरहेका छौँ र त्यसैले हाम्रा यी सबै प्रक्रियाहरूमा कहाँनिर हामी पुरा गर्ने प्रतिबद्धता पनि जारी। यो क्षेत्रको भविष्य शैक्षिक केन्द्र कसरी बनाउन सकिन्छ र सबैको आकर्षणको केन्द्र क्युए भएकोले यसलाई पुरा गर्ने प्रतिबद्धतामा हामी लागिरहेका छौँ। यो अभियानमा हामीले सबै तपाईँ अभिभावकहरू, विद्यार्थी लगायत सबैसँग के आग्रह गर्न चाहन्छौँ भने अझै पनि हामी छलफल गरेर अगाडि बढौँ र यसलाई सही ढङ्गले अगाडि बढाउने सन्दर्भमा यो क्युए प्रोग्राम प्राप्त गर्ने सन्दर्भमा हामीले सफलता प्राप्त गर्नेछौँ। यही प्रतिबद्धता जारी गर्दै पुनः एकपटक प्राध्यापक डाक्टर पन्ना थापा र नवीना चौलागाई लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै तपाईँ यो कार्यक्रम उपस्थित हुनुभएका सबै प्राध्यापक, विद्यार्थी लगायतका विज्ञहरू, विभिन्न सङ्घ संस्थामा आउनुभएका साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमको व्यवस्थापन गरेर यसलाई जुन ढङ्गले टिममा लागिरहनु भएको छ म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। केबी सर आउनुभयो भन्ने सुन्थेँ पहिले, केबी सर र केबी समापन भएको जानकारी गराउँछु। धन्यवाद।